तपाईँको जिउँदै आगोले तपाईँको चाहिँ जलेर मर्न पर्ने अवस्था आउनु भनेको हो।
जस्तो काठमाडौँमा जुन आन्दोलन भयो नि, त्यो तपाईँलाई के लाग्छ, राजावादीले गरेको आन्दोलन भनिरहेको छ?
तपाईँको 30 वर्षदेखि तपाईँको दलतन्त्र चलिरहेको छ। जनताले तपाईँको धेरैवटा तन्त्रहरू आए, ल्याए, देखाए सबै जनतालाई, तर देश विकास र समृद्धिको लागि चाहिँ तपाईँको कहीँ पनि त्यो अवस्था देखिएन। भ्रमको खेती यतिसम्म गरेका छन् होइन, त्यो कुरामा हामी जनताले अझै पनि हामीलाई अझै पनि के लाग्छ जनतालाई भने चाहिँ केही तन्त्र ल्याएर नै विकास हुन्छ भन्ने जस्तो लाग्छ क्या। तर हामीले यो कुरा बुझेनौँ कि हो त्यो त भने राजतन्त्र ल्याएर विकास भने त उहिले विकास भइसकेको थियो हुन्थ्यो नि त।
राजतन्त्र ल्याएर विकास हुन्छ त?
240 वर्ष के गरेर त्यसो भए?
240 वर्ष
240 वर्षसम्म चाहिँ के भयो त त्यसो भए? विकास त उहिले भइसक्नुपर्छ संसार तपाईँको 200 हो होइन न, राजा आऊ देश बचाऊ होइन, दिमाग तपाईँको चाहिँ सचेत गराऊ देश विकास गराऊ चाहिँ भन्छु क्या म त।
राजा आऊ देश बचाऊ भनिरहेको छ, राजाले देश बचाउँछ त?
राजा आऊ देश विकासले र देश बचाऊ भन्ने होइन। केपी ओली आऊ देश बचाऊ, प्रचण्ड आऊ देश बचाऊ, हर्क साम्पाङ आऊ देश बचाऊ, बालेन शाह आऊ देश बचाऊ होइन। हेर्नुहोस्, यो मैले मात्रै नि भनेको कुरा होइन, हाम्रै धरानकै मेयर हर्क साम्पाङज्यू जो साँच्चै देशको लागि उहाँले आफ्नो पसिना आफ्नो भन्नुभयो नि, उहाँले कति भावुक कुराहरू त्यहाँ बताउनु भयो। आज मैले तपाईँहरूभन्दा थोत्रे लुगा लाएर, मैले तपाईँहरूभन्दा अझ बेसी काम गरेर हुन्छ कि होइन, मैले अझ धेरै के गरेर हुन्छ, मैले त्यो देश विकास गर्नुको लागि हामीले पसिना र तपाईँको चाहिँ श्रम गर्नुपर्छ, भ्रमको खेती होइन। भ्रमको खेतीले त हामीलाई यति धेरै तहस नहस पारिदिइसक्यो कि अझै पनि हामीहरू त्यही राजतन्त्र, गणतन्त्र होइन, दलतन्त्र भन्दै बसिराख्दाखेरि हामीलाई चाहिएको चाहिँ के हो त? हजुर
सबैले भन्छ नि कि राजा आऊ देश बचाऊ, आखिर देश कसले बचाउँछ त?
हो, त्यो देश बचाउने चाहिँ तपाईँ ऐना अगाडि जानुहोस्, जसलाई तपाईँले देख्नुहुन्छ त्यही हो देश बचाउने, आफै हो।
आफै।
र त्यही मान्छे हो फेरि तपाईँको देशलाई विकास गर्ने पनि, त्यो देशको रक्षा गर्ने पनि। किनभने कुनै पनि एउटा तपाईँ सोच्नुहोस् न, यो 1000 केजीको भारी छ, एकजनाले उठाऊ भनेर उठाउँछ त? उठाउँदैन नि त। उठाउनको लागि
हिजो देख्नुभयो होला नि, दुर्गा प्रसाईको गाडीले त आओ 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 भन्दै उहाँले चाहिँ प्रहरीको चाहिँ जुन प्रहरीको लेयर छेकिएको लेयर थियो त्यो पनि तोडेर गएको अवस्था थियो होइन?
होइन, यो सबै यो एउटा कस्तो भन्ने एउटा अराजकताको एउटा पराकाष्ठा छ देशमा।
त्यो कस्तो लाग्छ, त्यो चाहिँ कस्तो लाग्छ?
हेर्नुहोस् होइन, मान्छेलाई चाहिँ के भयो होइन न, मान्छेलाई किन यस्तो गरिरहेका छन्, यो सबैभन्दा ठुलो कुरो बुझ्न आवश्यक छ।
के भयो भनेपछि दुर्गा प्रसाईले अराजक नै गरेको हो त? होइन भन्नुहोस् न, दुर्गा प्रसाईले त्यो अराजक गरेकै हो त?
हो, यसमा त तपाईँको चाहिँ दुई शङ्कै छैन, तर उहाँले होला त्यो बाध्यकारी होला, कार्यक्रम केमा जानको लागि सायद त्यहाँ तपाईँको चाहिँ नि जान दिएन भन्ने कुराहरू छ।
उहाँले त आओ आओ भन्दा अरूलाई पनि बोलाउँदै थियो।
हो, अब यहाँ के छ भन्दाखेरि पहिला नम्बर वानमा म के भन्न चाहन्छु भने हामीलाई चाहिएको के हो त्यो बुझ्न आवश्यक देख्छु म चाहिँ। हाम्रो जमिन किन बाँझो भए, हाम्रा जमिन सबै किन आज बालुवा र तपाईँको मिस्किटी लाएर हाम्रा उब्जाउ भूमिहरू चाहिँ आज पुरिँदैछ त? प्लटिङको नाममा सबै कुराहरूको नाममा किन यो कामहरू भइरहेका छन् भन्दाखेरि नेपाललाई चाहिँ अब बिस्तारै बिस्तारै कोल्याप्स गर्ने स्थितिमा ल्याउँदैछ। हेर्नु, आस्थाको विषयको कुराहरू, तर धर्मको नाममा तपाईँ हामीलाई लडाइदिन्छ। जात आफैमा जात कसरी जात? अब तपाईँ देवान परिवारमा जन्मियो, म तामाङमा जन्मेँ, कोही लिम्बूमा, कोही खस आर्य छेत्री ब्राह्मणहरूमा आउला जन्मेला, उसको के दोष? पहिला कुरो तपाईँ देवानमा जन्मिन्छु भनेर जन्मे हो र? होइन नि।
होइन,
म तामाङमा जन्मिन्छु, कुनै कुनै मान्छे जन्मिन्छन्, जन्मेपछि एउटा कुनै न कुनै एउटा कुल घरानामा जन्मिन्छन्, त्यो उसको दोष होइन, तर उसको अधिकार त उसले आफ्नो तरिकाले बाँच्ने अधिकार त उसलाई छ नि त। त्यो प्रदान गर्ने राज्यको धर्म हो। कागतीले आफ्नो अमिलोपन गुमायो भनेदेखि तपाईँको कागतीको महत्त्व हुन्छ?
हुँदैन,
हुँदैन नि त। राज्यको धर्म भनेको सबै धर्म संस्कार संस्कृतिलाई समान रूपमा हेर्ने, समान रूपमा उसलाई चाहिँ संरक्षण गर्ने राज्यको दायित्व हो। तर राज्यको दायित्व त्यो हुँदाहुँदै मान्छेले के गरिरहेको छ भन्दाखेरि धर्मको नाममा लिएर लडाइँ गराइदिन्छ। म कहिल्यै तपाईँलाई याद गर्नुभएको छ, म जातको धर्मको यो विषयमा कहिल्यै म बहस गर्दिनँ, यो राम्रो त्यो नराम्रो भन्दै भन्छ। मान्छेलाई यही ढुङ्गालाई टिपेर राख्छन् त्यही राम्रो लाग्छ, यही ढुङ्गालाई तपाईँको किल्चिन्छ त्यही तपाईँको चाहिँ नि हिँड्छ, उसले त्यही प्रयोग गरिरहेको छ, त्यही ढुङ्गालाई एकछिनबाट घर बनाएर तपाईँको चाहिँ नि होइन बसेको छ, सेफ तरिकाले बसिरहन्छ।
आफू सेफ तरिकाले बसेको छ।
मान्छेको आफ्नो आफ्नो तरिका तौर तरिका हुन्छ, आफ्नो आफ्नो शैली हुन्छ, तर कसैले कसैलाई अनि
जस्तो अब यो आन्दोलनमा जति पनि सरिक हुनुहुन्छ होइन, अहिले आबद्ध हुनुहुन्छ, कतिलाई त खोजी पनि रहेछ प्रहरीले होइन, कारवाही पनि गरिरहेका छन् होइन?
हो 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 105 जना पक्राउ खायो भन्ने कुराहरू सुने मैले। हेर्नुहोस् त, आज ती नेपाली व्यवसायहरूलाई खुलाम खुला तपाईँको चाहिँ नि आज लुट गरे।
हजुर हजुर। अब यो उहाँहरू पक्राउ
हेर्नुहोस् त, त्यहाँ फुटायो दुनियाँ गरे, त्यो भाटभाटिने मात्रै गरे होइन नि त, भाटभाटिने को हो सब?
भाटभटेनीमा त पुरै लुटे नि
अब हिजोको समयमा त्यहाँ के के भन्थ्यो, यो के अरे तपाईँको चाहिँ नि माडेहरूले देश बिगारो के के भन्छ त्यो भन्थ्यो नि त होइन। अहिले त्यो खोइ उनीहरूलाई त खोइ छुको कहीँ पनि देखिएन।
बिचरा, त्यो सेक्युरिटी गार्डले होइन ड्याम ड्याम
उनीहरू त लास्टमा गएर त उनीहरू त लास्टमा गएर त त्यही नेपाली दाजुभाइले गरेकै व्यवसायमा गएर त डाङ डाङ डुङडुङ गरेर हङ्गामा मचायो, घर जलाइदियो, लुट्यो पनि होइन, लुटतन्त्र भयो होइन।
लुटे पनि, तर त्यो भाटभटेनीले पनि नगरेको।
यो किन सबै हुन्छ? तपाईँलाई म एउटा कुरो भनौँ, यी सबै लुटतन्त्र भने पनि जे जे सबै कुराहरू किन हुन्छ मान्छेलाई भन्दाखेरि चाहिँ काम नगरेपछि अभाव हुन्छ, अभाव भएपछि के हुन्छ मान्छेलाई? यस्तै हो, लुटतन्त्र सबै चल्छ। त्यो अभाव बनाउने काम कसले गर्यो भन्दाखेरि चाहिँ तपाईँ हाम्रो चेतनाले गर्यो। फेरि म त फेरि म त नेतालाई कहिले हो हो
त्यो दुर्गा, सुन्नु न, दुर्गा प्रसाईले त धेरैले भन्छ नि यो किन यत्रो गरिराख्नु पर्ने, ऊ त व्यवसायी मान्छे राजनीतिमा छिर्यो भन्छ।
हो राजनीतिमा छिरिहाल्छ नि त, किन नछिर्नु त?
तपाईँलाई कस्तो लाग्छ उहाँ राजनीतिमा छिर्नुको मतलब किन होला उहाँ के छ?
अब उहाँलाई ठुलो पद चाहिएको छ, मन्त्री प्रधानमन्त्री खानु परेको छ होला, एउटा कुरो उहाँको एउटा उद्देश्य होला होइन, अब प्राप्ति गर्नु छ होइन।
मान्छेले त धेरै भन्छ नि ऋण तिर्न नसकेर पनि के अरे
त्यो त यस्तो छ नि त, मैले तपाईँलाई एउटा कुरो भन्छु, हिजोको समयमा अरूको तपाईँको चाहिँ नि ब्याजको ऋणहरू बढ्यो सबैको, तर उहाँको 1% पनि बढ्यो बढेन नि त।
होइन मान्छेको कुरा है यो चाहिँ फेरि। हजुर।
उसले त के छ त भन्दा अरबौँ रुपियाँ लोन लिएको छ, अरबौँ रुपियाँको 1% ब्याज बढ्यो भने त करोडौँ फेरि हुन्छ, अनि करोडौँ रुपियाँ तपाईँको चाहिँ नि भन्दा त बरु त्यहाँ खर्च गर्दा राम्रो हो नि त होइन। अब मान्छेलाई के भन्यो भने 20 लाखभन्दा मुनिको ऋण मिनाहा गर्छु भन्यो होइन, आन्दोलन गरायो, लास्टमा गएर के गर्छ थाहा छ? राजा ल्याउने त तपाईँको के भन्छ, हिन्दू धर्म ल्याउने भनेर भन्छ। म कुनै धर्मवादी धर्मको विरोधी होइन, तर उसले त के भन्दाखेरि चाहिँ नि तपाईँको माछा माछा भ्यागुता गराइदिएन त होइन, कहाँ भनेर के भनेर लान्छ अनि लास्टमा के गराइदिन्छ, मान्छे दिमाग खराब हुँदैन नि होइन। त्यस कारणले गर्दाखेरि यस्तो गलत प्रकारको प्रयोग गर्नु हुँदैन मान्छेलाई, जुन उद्देश्यले गएको छ त्यो चिज गर्नु पर्यो।
भनेपछि हिजो जुन पत्रकार मर्यो अनि त्यसपछि त्यो अरू मान्छे धेरै घाइते भए,
अनि लापरवाही भन्दा नि एकदमै यो त तपाईँको चाहिँ अराजक देखियो त्यहाँनिर होइन।
निन्दनीय, घर जलाइयो।
अराजक फेरि म फेरि सुन्नुहोस् है, अराजक किन गरियो भन्ने कुरामा फेरि यो सरकारको पनि ठुलो तपाईँको चाहिँ के छ, तपाईँको चाहिँ नि जिम्मेवार छ। हेर्नुहोस् फेरि अराजक कसरी बन्यो मान्छे भन्ने कुरालाई पनि अलिकति बुझ्नुपर्छ क्या, किनभने यो अहिलेको यो गठबन्धन भन्दिनँ म, यसलाई ठगबन्धन भन्छु क्या।
ओके, कस्तो त्यो चाहिँ?
यो ठगबन्धन सरकारहरूको काम के भइदियो भन्दाखेरि जनतालाई लुट्ने झुट्ने, खालि तपाईँको भएको नभएको काण्डहरू अहिले सुनिन्छ त एउटै कुरा। हिजोको समयमा हामीले 20-25 वटा काण्ड सुनिन्थ्यो होइन, अहिले कुनै काण्ड चल्छ त? सबै चुपचाप फाइल सब अहिले मिलाएर बन्द गरेर अब राख्ने। उनीहरू त हुँदा हुँदा हिजो अस्ति कति छ भन्दा 5 वर्ष हदबन्दीसम्मको भ्रष्टाचारको सम्मको 5 वर्ष हदबन्दीको कुराहरू पनि ल्याएको थियो, विरोध भएर फिर्ता लियो होइन। भन्नु खोजेको चाहिँ यी सरकारहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले नै हामीले नै बनाएको हो होइन। अनि मैले कतिपय कुरा भन्छु कि नेतालाई गाली नगर्नुहोस्, नेतालाई त तपाईँले हामीले बनाएको हो। अब मैले त्यही भएर के भन्छ भने यी नेताहरूले अहिले मैले कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ भनेर चाहिँ अहिले मैले तपाईँको चाहिँ आन्दोलन हामीले अहिले स्वतन्त्र नागरिक समाज धरानले पनि हामीले बृहत आन्दोलन छेडिरहेका छौँ। त्यो गरिरहँदा मैले के भनेको छु भने नियुक्ति कसले गर्ने भन्दा यो सरकारले होइन, जनताले नियुक्ति गर्नुपर्छ। जनताले कसरी गर्छन् त नियुक्ति भन्दा त्यो सरकारलाई नियुक्ति गर्ने नै त जनता हो भनेपछि त जनताले बुझ्नु पऱ्यो नि त। यस्तै भ्रष्ट नालायक तपाईँको कुपात्रहरूलाई चाहिँ तपाईँहरू हामी चुनेर पठाउँछौँ, अनि हामी खोज्छौँ सुशासन, अनि खोज्छौँ हामी भ्रष्टाचार रहित देश। हुन्छ त? हुँदैन नि त। त्यो भएर जनताले बुझ्नु पऱ्यो क्या, जनताको दिमाग चल्नु पऱ्यो। अहिले यहाँ तपाईँले देख्नुभयो नि होइन, तपाईँले त्यो भिडियो पनि प्ले गरिराख्नु भयो, हजारौँ हजारको सङ्ख्यामा आज यहाँ श्रम गर्नलाई आएका छन्। यी मानिसहरू किन आए त भन्दाखेरि यो देश विकास गर्दाखेरि मेरो पनि खाँचो छ, मैले पनि योगदान गर्नुपर्दो रहेछ, मसँग जे छ त्यो दान गर्नुपर्ने रहेछ देशको लागि। मसँग यदि पसिना श्रम गर्ने दान छ भने श्रम गर्नु पर्यो, पैसा छ भने पैसा गर्नु पर्यो होइन। र मैले चाहिँ मेरो योगदान छ भने देश विकास हुँदो रहेछ र मैले योगदान गरौँ भनेर आएका यी सबै तपाईँका सचेत नागरिकहरू हुन्, जसले चाहिँ यो देशलाई ए धरान बाहिर पनि कति छ हो बस रिजर्भ गरेर भन्नुको मतलब चाहिँ देशलाई हामीले नै उठाउनु पर्ने रहेछ।
धरान मात्रै होइन, धरान बाहिरबाट पनि छ, बस रिजर्भ गरेर आएको छ होइन?
त्यो चेतना चाहिँ आयो मान्छेमा। हेर्नुहोस्, त्यस्तै चेतना अब धरानबाट बाहिर समग्र रूपमा ठाउँ ठाउँमा आउनु पऱ्यो क्या। धरान मात्रै हो र यस्तो पानी खान नपाएर तडपेका ठाउँ होइन नि त, कति छ क्या।
कति छ कति छ।
हो अब तपाईँहरू हामी सबैजना पार्टी छोडेर अनि
साँच्चीकै कुरा गर्नुपर्दा पानीको कुरा गर्नुभन्दा धरानभन्दा काकाकुल त काठमाडौँ छ।
अब जाग्नु पर्यो जनता होइन, तर नेतृत्व चुन्नु सक्नु पर्यो त्यही हिसाबले। आज सधैँभरि अभावमा हामीलाई अनि के राजा चुनेर सधैँभरि अभावमा हामीहरू बस्ने होइन जनता।
राजा चुनेर हुन्छ त? आज तपाईँ हामी यसरी बोलिरहेछौँ, भोलि राजा आयो भन्दा बोल्नु नदेला फेरि।
के त्यो त देला नदेला होइन।
पहिला बोलेको थियो, पहिला थिएन नि होइन?
हो अब म के भन्न चाहन्छु भने राजा आए पनि जोसुकै आए पनि हामीले प्राप्त गरेको यो स्वतन्त्रतालाई हामीले सम्मान साथ सम्हालेर राख्नु पनि पर्छ। किनभने दुरुपयोग हो, यो दुरुपयोग कसरी भयो भन्दाखेरि चाहिँ लोकतन्त्रको नाममा दलतन्त्र ल्यायो क्या यिनीहरूले।
यसको दुरुपयोग त भएन कतै?
दलतन्त्र ल्याएर के गर्यो भन्दा जनताको बोल्ने अधिकारलाई, जनताले तपाईँको स्वतन्त्र साथ बाँच्ने अधिकारलाई यस्तो बनाइदियो कि एउटा तपाईँ सिधा सादा मान्छे त त्यो नेपालमा त बस्नै नसक्ने स्थिति रहेछ। हेर्नुहोस्, कुनै न कुनै पार्टीमा लागेर कुनै न कुनै कार्यकर्ता भने मैले हिजो एउटा पोल्यान्डका साथीहरूले मलाई दुईजना साथीहरूले कल गरेको थियो, अनि समीरजी कसम खाएर भन्छु यी साथी र म दुईजना यहाँ सँगै छौँ होइन, दुईजनाले नेपाल नछोड्ने भनेर इन्जिनियर मान्छेहरू हौ, अनि हामीहरू चाहिँ यसरी कसम खाएको मान्छे, तर आज यहाँ विदेशमा छौँ दुईजना।
जस्तो अब काठमाडौँकै
कस्तो विडम्बना हेर्नुहोस् त, हामी जस्तो मान्छे त देशमा त रहने नै स्थिति रहेन रहेछ भने क्या।
भनेपछि सुन्नुहोस्, अब जस्तो
के भएर भनेको त हामीहरूले कुनै पनि ठाउँमा अवसर पाउनुको लागि सबै पार्टीकै त्यही दलतन्त्रै हुनुपर्ने रहेछ, त्यसकै कार्यकर्ता बन्नुपर्ने रहेछ त हामी कसरी सक्यौँ त? सकेनौँ, हामी आएर अहिले अवस्था छौँ, विदेश छौँ भनेर भन्नुभयो क्या।
त्यहाँदेखि विदेश गयौँ। जस्तो अब आन्दोलनकै कुरा गरौँ, कतिले चाहिँ के विश्लेषण पनि गरेका छन् भने आन्दोलनमा हुँदै गर्दाखेरि पत्रकारको मृत्यु भयो, त्यसमा राज्यको पनि गल्ती छ भन्ने खालको प्रश्न पनि उठाएको छ नि।
होइन, मैले भने त कसैको मात्रै एकतर्फी मात्रै गल्ती हुन्छ भन्ने छैन, होइन, एकतर्फीको मात्रै दोष दिएर हुँदैन। यसमा तपाईँको मैले भने नि त राज्य सत्ताप्रतिको बेतृष्णा जनताले एकदमै कहाँ फ्याँक्ने, कहिलेकाहीँ श्रीमतीले साह्रै रिस उठायो भने गएर स्टाफसँग चाहिँ नि स्टाफलाई कारवाही गरेको नि सुन्छौँ क्या हामीले, हुन्छ नि, स्टाफलाई चाहिँ डाँडा डुडुङ गरेर होइन, यिनले अब श्रीमतीलाई त डाँडा गर्नु सक्दैनन् कतिले त, अनि भन्छ नि त होइन, रिस कहाँ पोखायो भन्दाखेरि चाहिँ तपाईँको स्टाफमाथि रिस पोखायो भने जस्तो तरिकाले जहाँ कमजोरी जहाँ सकिँदैन त्यहाँ पोखाउँछ नि त।
हजुर।
जनता पनि के भन्दाखेरि energy is neither create nor destroy भन्छ इङ्ग्लिसमा एउटा भनाइ छ। शक्तिलाई न निर्माण गर्न सकिन्छ न त यसलाई रोक्नै सकिन्छ, यसलाई त अन्ली ट्रान्सफर भन्छ क्या। एउटा फर्मबाट एउटा, जस्तो यो सोलर शक्तिलाई विद्युतीयमा भयो, विद्युतीय शक्तिलाई अन्तिममा के गर्यो, डाइनामिक घुमाउने शक्तिमा कन्भर्ट गरे। जस्तै शक्तिलाई नाश गर्न सकिँदैन, उत्पादन गर्न सक्दैन, शक्ति सधैँ बगिरहन चाहन्छन्। अब त्यो फ्रस्ट्रेट भएका जनताहरू, फ्रस्ट्रेट भएका यी राज्य दलाल माफिया सरकारको फ्रस्ट्रेट भएको जनताले कहाँ चाहिँ रिस पोखाउने भन्दाखेरि त काहीँ न काहीँ त पोखिन्छ हेर्नुहोस् होइन। अब पोखाइदियो यसरी अर्काको घरमा गएर हुन्छ कि होइन, कहाँ गरेर हुन्छ त्यो गरी देखाइदियो क्या।
तर यो त्यसरी देखाउँदै गर्दाखेरि चाहिँ जुन आन्दोलन हुँदै गर्दाखेरि जसले नेतृत्व गरेको छ त्यो आन्दोलनको मुख्य दुर्गा प्रसाई भन्ने कुरा आएको थियो।
म एउटा कुरो भन्छु चाहन्छु, भिडको कहीँ पनि तपाईँको चाहिँ नि उद्देश्य हुँदैन। भिड कहाँ गएर कतिखेर कुन बेला के भड्किन्छ थाहा हुँदैन। हेर्नुहोस्, 101 जना मान्छेमा, सरी 100 जना मान्छेमा 101वटा विचार जन्म हुन्छ अरे क्या, कुरो बुझ्नु न। एउटा एउटा विचार तपाईँले निकाल्नुहोस् भन्यो भने लास्टमा 101 विचार जन्म हुन्छ भने जस्तै भिडको कुनै उद्देश्य हुँदैन। हेर्नुहोस् यतिखेर जब भिड कहाँ गएर कतिखेर टक्राव लिएर त्यस, किनभने भिडमा मान्छे हजार प्रकारको सोच भएको मान्छे हुन्छ, त्यसले कतिखेर ढुङ्गा बोकेर हान्छ, कतिखेर कसो घर भत्काइदिन्छ, कता के जान्छ थाहा हुँदैन। भिड भएपछि त्यो भिड एउटा आक्रोश रूपमा चाहिँ कहाँ गएर त्यो बाढी जस्तो क्या, जता खाल्डो छ त्यतै बगेर लास्टमा तहस नहस गरे जस्तै।
त्यो भिडले त अनि राजा आऊ देश बचाऊ भन्ने नै कुरा नारा आएको थियो नि त त्यहाँ त।
होइन, त्यो त यस्तो छ नि, भन्ने मान्छेले एउटा भन्ने एउटा आधार त चाहियो नि त, किनकि एउटा चाहिँ फेरि के चाहिन्छ भने आधार चाहिँ चाहिन्छ क्या मान्छेलाई।
अब यस्तै आन्दोलन यस्तै सुरु भयो भने त राजा पक्कै आउला कि
होइन, राजा कसरी आउँछ त?
आउँदैन?
राजा आउने कुरै छैन नि, राजा ल्याउनलाई त्यति सजिलो छ? तपाईँ हामीले बुझे जस्तो सजिलो छ? राजा ल्याएर थपक्कै राख्ने जस्तो कुरा हो त। अब तपाईँको के छ भन्दाखेरि केन्द्रकृत शासन सत्तालाई जस्तो टाउकोमा मोडेर चाहिँ टाउको मुड्काए जस्तो अहिले विकेन्द्रीकृत सत्ता छ क्या।
त्यहाँ त हजारौँ मान्छेले बोलेको छ नि त नि।
अहिले गाउँ गाउँमा तपाईँको चाहिँ नि होइन, पालिका पालिकामा सरकारहरू छन् क्या। आज ती सबै एउटा चाहिँ नि विकेन्द्रीकृत गरेर भइसकेको अवस्थामा केन्द्रमा अलिकति धक्का मात्रै दिएर हुँदैन नि त। कुरो त त्यहाँ पो छ त त्यस्तो कुराहरू क्या, किनभने तपाईँ हामीले बुझ्नु
भनेपछि तपाईँको मतलब जुन एकजना को बाबाले भन्थ्यो 2081मा राजा आउँछ भन्दै थियो, त्यो के तपाईँलाई के लाग्छ आउँछ?
राजा त अब आएको त अस्ति पोखराबाट काठमाडौँ आयो होइन, उता खोइ कहाँबाट कहाँ आउँछ होइन, त्यस्तै मात्रै आउने भनेको। अब त्यो त सबैलाई भ्रम भने नि मैले, राजा आएर के हुने भएदेखि त नि सबैभन्दा पहिला खोडा र हतियार बोकेर म कुद्थेँ होला यार, साँच्चै होला त्यस्तो क्या, म साँच्चै हो, राजा आएर केही हुने भएदेखि क्या।
हजुर हजुर।
तर दिमागमा चाहिँ चेतनै छैन, राजा आयो भन्छ, दुर्गा आयो भनेर केपी ओली प्रचण्ड आएर देश बन्ने भनेर हुन्छ र दिमागमा चाहिँ केही छैन, गोबर छ। यो दिमागको टाउको फुटाएर हुने भए सबैभन्दा पहिला यो देश बन्ने भए म टाउको फुटाइदिन्थेँ क्या गएर है, ढुङ्गा हान्दा देश
उहाँहरूको एउटा र्याली छ नि, नारायण हिटी खाली गर हाम्रो राजा आउँदैछ।
त्यस्ता खालका कुराहरूले हुन त यो लोकतन्त्रमा कुरा राख्न पाइन्छ, कुरा गर्न पाइन्छ, नपाउने होइन।
राजतन्त्रमा हिजो पाएका थिए,
अहिले धेरैजना तपाईँको चाहिँ नि के राजावादी साथीहरूले मलाई गाली गर्नु होला, ओके ठिक छ, त्यो गाली गर्ने पनि तपाईँलाई अधिकार छ होइन, त्यो पायो, त्यो थिएन, त्यो त कहाँ पाउँथ्यो त, त्यस्तो कुरा आएन नि त होइन।
तर हिजो राजतन्त्रमा त त्यो पनि थिएन है।
तर मैले के भन्न चाहेँ, यति मात्रै भन्न चाहेँ, अबको जमाना है, फेरि पनि भन्छु, अबको जमाना, हिजोको समयमा सिकारी युगमा गुलिली तन्काएर जसले सिकार हान्थ्यो त्यसले कब्जा गर्थ्यो अरे क्या, किनभने ऊ त सिकारी छ नि त, उसले सिकार मारेर ल्याएर अरूले खुवाउँथ्यो अरे क्या।
सिकारी छ। हो हो।
पछाडि गएर के भयो अरे भनेदेखि चाहिँ जसको धेरै खेतीपाती अन्न जमिन छ त्यसलाई नै मान्यो अरे क्या मान्छेले। त्यो पनि सकेर अहिले के भयो भन्दाखेरि चाहिँ अन्त के अरे औद्योगिक युगमा आएर जसको उद्योग धन्दा ठुल्ठुला छन्, कारखाना छ, ऊ धनी भए, उसले शासन सत्ता गरे होइन। त्यो पनि सकेर अहिले त सूचना र प्रविधि, म त तपाईँहरूलाई भन्छु आज संसारभरि सूचना फैलाउनु भएको छ, सत्य कुरा के हो त्यो कुरा बुझ्यो भने मान्छेको दिमाग त ठ्याक्कै परिवर्तन भइहाल्छ क्या। अहिले धरानमा हो, जस्तो धरानमा हुँदैन, सोच परिवर्तन हुनुपर्छ।
भनेपछि सोच परिवर्तन हुनु पर्यो, राजा आऊ देश बचाऊ भनेर भएन, देश बच्दैन। हो हो।
जस्तो धरानमा एकजना व्यक्ति कुदी हिँड्ने होइन, माइक गरेर हिँड्यो, धरानीले सोच परिवर्तन गरेर आज विकास र समृद्धिको लागि हामी एकदम, हामी त कस्तो अवस्थामा छौँ भने उड्न लागेको फरफराएको चरी जस्तै भएर छौँ, कतिखेर हुर्र उडेर चाहिँ होइन संसारभरि कुद्ने हो, त्यो अवस्थामा पुगिसकेका छौँ हामीहरू। अझ त्यो प्रयासरतमा छौँ।
भनेपछि
काठमाडौँमा त्यहाँ चेतना आयो, त्यहाँ परिवर्तन गरे, आज हेर्नुहोस् काठमाडौँमा एउटा चाहिँ सच्चा नेतृत्व चुन्न सफल भयो। त्यो तन्त्र आएर हो त होइन नि त, जनताको दिमागमा परिवर्तन गर्नुपर्छ।
तन्त्रले होइन।
जनताको दिमागमा यो पार्टीले होइन। अब मान्छेलाई कस्तो सम्मको भ्रम छ हेर्नुहोस् त, म धेरै गाउँहरूमा घुमेर हिँडेँ, धेरै ठाउँमा पुगेर आएँ, तपाईँलाई वृद्ध भत्ता कसले दिएको हो भनेर भन्यो भने एमाले भन्छ। यार के भएको, ल हेर्नुहोस् त, दिमाग खराब हुँदैन मान्छेको होइन। ल हेर्नुहोस् त, एमाले तपाईँहरूले भनेर हुने हो र हाम्रो चाहिँ नि के एमाले चाहिँ पहिला यसरी वृद्ध भत्ता बाँडेको भन्छ, अनि त्यो एमालेको बालकोटबाट त्यहाँबाट बाँडे हो र? त्यो त तपाईँ हामीले यो तिरेको लुगा किन्दा हरेक किन्दा बुझाएको ट्याक्सबाट आएको नि त। अनि हामी त्यसो भनेर उसलाई चाहिँ सधैँभरि जय जयकार गऱ्यो, उसलाई भोट लगायो, ऊ साँडे भइगयो नि। त्यो त कस्तो भनेदेखि चाहिँ नि पला के अरे मातिएको पलापिएको कि के भन्छ नि, छोरो भयो भने के हुन्छ हो, त्यस्तो स्थिति बनाएको हो।
चाँडै भइगयो। अनि मान्छेले बाध्य भएर राजा हो देश बचाऊ। भनेपछि तपाईँको कुरा बुझ्दाखेरि यो राजा आऊ देश बचाऊ भन्ने खालको नाराको उत्पत्ति हुनुको कारण पनि एमाले हो त?
होइन। यो त यस्तो एमाले मात्रै जिम्मेवारी छैन, अहिले मेन गरेर तिनवटा दल एमाले, काङ्ग्रेस, माओवादी होइन, यिनीहरूले नि यति मिलिमिली चाहिँ लुटतन्त्र मचाएको छ नि है।
त्यो भएर जनताले बाध्य भएर राजा हो देश बचाऊ भन्न थाले।
अब जनता होइन, अब मान्छे के गर्ने त, केही छैन उपाय, अरे अब कता रिस पोखाउनु, के गर्नु, अब बडो अचम्म हुन्छ क्या मान्छेलाई क्या, केही नभएपछि मान्छेले नि त्यो के अरे मैले देखेको थिएँ, म हिजो अस्ति 14 दिन म यही बोल्दाखेरि अहिले के भन्छ नि यो दलतन्त्रको सरकारले मलाई 14 दिन हिरासतमा पनि राख्यो होइन, बोलेकै भरमा फेरि केही पनि आएको छैन फेरि होइन, यिनीहरूकै विरोध तर लाउँदाखेरि मलाई केही फरक पर्दैन।
हजुर।
तर एउटा चिज चाहिँ मैले के भने त्यो जेलमा बस्ने मान्छेले ड्रग्स खानेहरूले क्या अन्तिम विकल्प के गरेको थियो थाहा छ? त्यो एउटा नवरत्न तेल भन्ने पाउँदो रहेछ, त्यो नवरत्न भन्ने तेल चाहिँ तपाईँको कागजमा लाएर रसाएर चाहिँ अनि यहाँ गएर चेपेर भए पनि त्यो नसा ढिक मार्ने क्या।
भिख माग्ने।
भन्नु खोजेको केही न केही विकल्प खोज्छ जनताले। अब के गर्ने त भन्दाखेरि जे यो भ्रष्ट नालायक सरकार हेर्नु त कुलमान घिसिङ जस्तो मान्छेलाई यार बहिर्गमन गरेर कारवाही गर्ने के यसलाई के गरौँ भन्ने हुन्छ मान्छेलाई, झोक चल्छ क्या मान्छेलाई, रिस उठ्छ, के गर्ने कसो गर्ने भनेर होइन। अनि त्यहाँबाट उसले काहीँ न काहीँ त रिस पोखाउनु पर्छ, अनि त्यो पोखाउने माध्यममा एउटा राजा ल्याउने होइन एउटा।
अनि रिस पोखाउनुको कारण राजा ल्याउने।